नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लर्न how टुमा। म हुँ तपाईहरुको ट्युटर रोशन कडेल। कोभिड-19 का कारणले विद्यालयमा हुने पठन पाठनमा पर्न गएको अवरोध हामी सबैलाई अवगत नै छ। अहिले अनलाइन क्लासेस निकै चर्चामा आएको छ र अनलाइन क्लास बिस्तारै बिस्तारै प्रभावकारी पनि हुँदै गइरहेको छ। तर यहाँ मुख्य समस्या के रहेको छ भने शैक्षिक सामग्रीहरू कसरी तयार पार्ने, केमा तयार पार्ने र अनलाइन कसरी प्रेजेन्ट गर्ने भन्ने। हामीले स्लाइड अथवा प्रेजेन्टेसन बनाउनको लागि पावर पोइन्ट डाउनलोड गर्छौँ, इन्स्टल गर्छौँ, तर पावर पोइन्टले अहिले हामीसँग एकाउन्ट माग्छ अथवा पे गरेर पैसा तिरेर चला भन्छ। हामीले आज सिक्न गइरहेको मुख्य कुरा भनेको के हो भने हामीले कुनै पनि सफ्टवेयर इन्स्टल नगरिकन, कति पनि पैसा नतिरिकन कसरी गुगल स्लाइड बनाउने भन्ने कुरा। आशा राख्दछु यो भिडियो तपाईले अन्तसम्म हेरिदिनु हुनेछ र मन परेमा लाइक, सुझाव भए कमेन्ट र सब्स्क्राइब चाहिँ पक्कै गर्नुहुनेछ। अब लागौँ हाम्रो ट्युटोरियलतर्फ।
हामी सबैभन्दा सुरुमा एउटा ब्राउजर खोल्छौँ। म क्रोम ब्राउजर युज गर्छु। क्रोम ब्राउजरको एउटा नयाँ विन्डो खोलौँ। त्यसमा गइसकेपछि सबैभन्दा सुरुमा तपाईको यो गुगलको सर्च इन्जिनको होम पेज आउँछ। कसै कसैकोमा अरू नै होम पेज आउनु सक्छ अथवा स्टार्ट हुँदाखेरि नयाँ ट्याब, अरू नयाँ नयाँ ट्याबहरू सर्च इन्जिन कुन छ त्यही अनुसारको आउनु सक्छ। यदि तपाईको यस्तो गुगल लेखेको आएन भने यहाँ लेख्नुहोस् google.com type गर्नुहोस्, यस्तो खालको आउँछ। यहाँ हामीसँग दुईटा तरिका छ खोल्ने। आयो भने गुगल पहिले नै आएको कन्डिसनमा हामीले दुई ठाउँबाट गर्न सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 9 डट्स, यो 9 डट्स गुगलको 9 डट्स छ, यसलाई चाहिँ एप्स भन्छ। यो 9वटा डटलाई चाहिँ एप्स भन्छ। एप्समा क्लिक गरेर एप्लिकेसनको लिस्टहरू आउँछ। हामी स्लाइड चुज गर्छौँ। google.com बाट जानुहुन्छ भने यहाँ एप्लिकेसनको 9वटा डट्स 1 2 3 4 5 6 7 8 9, यो 9वटा डट्सलाई हामीले गुगल एप्स भन्छौँ। गुगल एप्समा क्लिक गरौँ। राइट ह्यान्ड साइडमा सधैँ नै हुन्छ, लेफ्ट ह्यान्ड साइडमा सर्च इन्जिनको ट्याब अनुसार हुन्छ। यहाँ पनि हामी स्क्रोल डाउन गरेर स्लाइड क्लिक गर्छौँ। अघिकोमा पनि हेरौँ, हाम्रो राइट साइडमा जहिले पनि हुन्छ। त्यहाँ गएर त्यहाँ क्लिक गरेर हामी स्लाइड्स क्लिक गरेर स्लाइड्स खोल्न सक्छौँ। तीनचोटि नै हाम्रो एउटै नै खुल्छ। तर यो चाहिँ मेरो गुगल पहिले नै लगइन भएको कन्डिसनमा सजिलरी खुलेको हो। यदि मेरो गुगल लगइन थिएन भने जस्तो म सबै साइन आउट गर्छु यहाँबाट, अनि म सुरुबाट खोल्न ट्राई गर्छु। त्यसपछि क्रोममा गएर न्यू विन्डोबाट यहाँ हामी हेरौँ अघिको तरिका अनुसार जुन तरिकाबाट गर्दा नि हुन्छ। यहाँबाट जाउँ, सधैँ हुने ठाउँबाट स्लाइड्समा जाउँ। अब मलाई के हुन्छ, लगइन गर भन्छ। यहाँ भएको लिस्टहरूमध्ये चुज गर्नुहुन्छ भने क्लिक गर्नुहोस् अनि पासवर्ड हान्नुहोस्। पासवर्ड हानिसकेपछि हाम्रो के खुल्छ, स्लाइड्स नै खुल्छ। अब फेरि हेरौँ एकचोटि, मैले साइन इन गरिसकेँ। एपमा जाने, स्लाइड्समा क्लिक गर्ने। लगइन भएको कन्डिसन र पछि लगइन गरेको कन्डिसनमा दुईटा फरक पाउनुहुन्छ। लगइन भइसकेको कन्डिसनमा टेम्प्लेट ग्यालरीसँग आउँछ भने लगइन पछि गर्नुभयो भने सुरुमै नयाँ एउटा प्रेजेन्टेसन गराउने खुल्छ। हामी यसलाई पावर पोइन्ट भन्दैनौँ। पावर पोइन्ट भनेको माइक्रोसफ्टको प्रोडक्ट हो भने यो चाहिँ यसलाई चाहिँ स्लाइड भन्छौँ। यो चाहिँ गुगलको प्रेजेन्टेसन सफ्टवेयर। पावर पोइन्ट भनेको माइक्रोसफ्टले बनाएको माइक्रोसफ्टको प्रोडक्ट, प्रेजेन्टेसन प्रोडक्ट भयो भने यो चाहिँ हाम्रो गुगलले बनाएको प्रेजेन्टेसन सफ्टवेयर भयो। यसलाई चाहिँ हामी गुगल स्लाइड्स भन्छौँ। जस्तो तपाईँले एप्पलले बनाएकोलाई चाहिँ हामी किनोट्स भन्छौँ। यो पनि प्रेजेन्टेसन सफ्टवेयरै हो, यसले पनि प्रेजेन्टेसनै बनाउँछ।
भन्नुको मतलब छुट्टा छुट्टै कम्पनीले बनाएकोलाई हामी छुट्टा छुट्टै नामले चिन्छौँ, गुगलले बनाएकोलाई स्लाइड भन्छौँ। अब स्लाइड कसरी बनाउने भने टेम्प्लेट ग्यालरी युज गरेर यदि स्लाइड बनाउन चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, धेरै किसिमको गुगलले पहिलेदेखि नै तयारी बनाएर राखिदिएको। जस्ट गो एन्ड एडिट गर्न मिल्नेहरू। सुरुको कुनै एउटा चुज गरौँ, जेनरल प्रेजेन्टेसन भन्ने। यस्तो प्रेजेन्टेसन खुल्छ। यहाँ हेर्नुहोस्, एकदमै सजिलो। यो चाहिँ हामीले टेम्प्लेट युज गरेको। जस्तो प्रेजेन्टेसनको टाइटल दिउँ, कम्प्युटर साइन्स भनेर दिउँ। प्रेजेन्टेसनको सबटाइटलमा दिउँ। यहाँ मैले चाहिँ बाई रोशन मेरो नाम लेख्न चाहेँ। सेक्सनमा डेफिनेसन लेखौँ, डेफिनेसन भनेर लेखौँ। अब यहाँ डेफिनेसनमा लेखौँ, इन्ट्रोमा कम्प्युटर भनेको के हो भनेर बुझाउनको लागि यहाँ लेखौँ, Computer is an electronic device that, सजिलोवाला definition लेखौँ, छोटोवाला, that accepts data, processes it and gives desired output भनौँ। यो चाहिँ हाम्रो कम्प्युटरको छोटो डेफिनेसन भयो। यसमा छ सेकेन्ड पोइन्ट। अब यसमा कम्प्युटरमा के के फाइदा छ के छैन जस्तो लेखौँ हामी यहाँ, क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर भनेर लेखौँ। अब यहाँ लेखौँ कम्प्युटरको के के क्यारेक्टर छ। It is diligent, it is accurate, etcetera etcetera. हामीलाई नचाहिने पोर्सनलाई हटाउनको लागि यहाँ क्लिक गरौँ अनि डिलिट गरिदिउँ। अब यो जस्तो मलाई यो ट्याब चाहिँदैन भने, यो मलाई चाहिएन, सेकेन्ड पोइन्ट चाहिएन भने सिम्पली यहाँ गएर we can delete it. Delete भन्ने खोजौँ, डिलिट गरिदिउँ। यो पनि चाहिएन मलाई, यो पनि चाहिएन, यो पनि डिलिट गरिदिउँ। अब यहाँ एउटा फोटो राखौँ। यहाँ गएर कम्प्युटरबाट अपलोड गरेर कुनै एउटा फोटो अपलोड गरौँ। हामीले एउटा पिक्चर इन्सर्ट गरौँ। यहाँ लेखौँ PICTURE picture presentation लेखौँ। हामीलाई जे मन लाग्छ त्यही त्यही गराउँदै जाउँ। अब यो प्रेजेन्टेसन कसरी बनाउने भन्ने कुराको छुट्टै हामी भिडियो हेर्छौँ। अहिले चाहिँ सिम्पली स्लाइड युज गरेर बिना कम्प्युटरमा इन्स्टल नगरेर इन्टरनेट भएको ठाउँबाट कसरी चाहिँ हामीले प्रेजेन्टेसन भन्ने बारेमा चाहिँ छोटो ट्युटोरियल तयार पारेको छु। ल थ्याङ्क्समा गएर यहाँ कन्ट्याक्ट अस, जस्तो मेरो वेबसाइट राखिदिउँ यहाँ, .com.np, मेरो इमेल एड्रेस राखिदिउँ admin@.com.np। यहाँ भयो, फाइनली मेरो प्रेजेन्टेसन तयार भयो। एनिमेसन पनि गर्छु म। यो एनिमेसन ओके, यहाँ गएर एनिमेट भन्नेमा गएर ट्रान्जिसन राखौँ, जस्तो फ्लिप भनेर राखौँ, सबैमा राखौँ, एप्लाई टु अल स्लाइड गरौँ, सबै फ्लिप हुन्छ। यसमा गएर यसलाई एपियर गरौँ, एड एनिमेसन गरेर यसलाई फ्लाइ इन फ्रम टप गरौँ। यसमा यो पिक्चरलाई गएर पिक्चरलाई स्पिन गरौँ। हामी यो सबै छुट्टै प्रिजर्भमा सबैलाई पोर्सन पोर्सन डिभाइड गरेर फेरि बुझ्ने नै छौँ। अहिलेलाई सिम्पली स्लाइड युज गरेर कसरी प्रेजेन्टेसन बनाएर कसरी प्रेजेन्ट गर्ने, कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ बुझौँ। मैले एउटा छोटो प्रेजेन्टेसन तयार पारिसकेको छु। अब यो प्रेजेन्टेसन हेर्नको लागि हामी यहाँ माथि देख्न सक्छौँ प्रेजेन्टमा क्लिक गरौँ।
यहाँ जान्नुपर्ने कुरा, यदि तपाईले पढाउँदै हुनुहुन्छ, तपाईलाई पोइन्टर चाहिन्छ भने यहाँ पोइन्टरमा क्लिक गरिसकेपछि यस्तो रातो डट आउँछ। जस्तो यहाँ यो चाहिँ कम्प्युटर साइन्स हो, यो चाहिँ रोशन कडेलले पढाएको हो भनेर देखाउनको लागि, सजिलो हुनको लागि पोइन्टर युज गर्न सकिन्छ। हामी अब नेक्स्ट पेजमा जानको लागि डाउन एरो क्लिक गर्छौँ अथवा माउसलाई क्लिक गर्छौँ। डाउन एरो गरौँ, यो हाम्रो फ्लिप एनिमेसन आयो, डेफिनेसन भनेर हामीले बनाएको स्लाइड नम्बर 2 मा आयो। स्लाइड नम्बर 3 मा गयौँ। हामीले स्लाइड नम्बर 3 मा पोर्सन पोर्सनको एनिमेट गरेका थियौँ। माथिको टाइटल एनिमेट भयो, सबटाइटल पनि एनिमेट भयो। अब हामी पढाउँदाखेरि अथवा प्रेजेन्टेसन दिँदाखेरि computer is an electronic device that accepts data, processes it and gives desired output भनेर यो पोइन्ट गर्दै पढाउनु मिल्छ। अर्को स्लाइडमा जाउँ। क्यारेक्टरिस्टिक अफ कम्प्युटर छ, सबटाइटलमा यसको क्यारेक्टरहरू देखिएको छ। हामीले पिक्चर प्रेजेन्टेसन हो यो, अब यहाँ देखाइएको मान्छे यो हो, यहाँ देखाइएको यो हो, यो हो भनेर पिक्चरलाई डेमोन्स्ट्रेट गर्नमा एकदम पोइन्टरले हेल्प गर्छ। हामीले स्पिन एनिमेसन राखेका थियौँ जुन हामीले अहिले भर्खरै देख्यौँ र हाम्रो प्रेजेन्टेसन सकिएको छ। Thank you, हामीलाई यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर पनि हामीले देखाउन सकिन्छ। यो चाहिँ मेरो वेबसाइट हो, यो चाहिँ मेरो इमेल हो, हाम्रो च्यानलको नाम लर्न how to हो, यो सबै देखाउन सकिन्छ। अब प्रेजेन्टेसन डाउनलोड कसरी गर्ने? यो पावर पोइन्ट त होइन, सिम्पली हाम्रो कम्प्युटरमा सेभ हुनको लागि। अब हामी के गर्छौँ, कम्प्युटरमा सेभ गर्नको लागि फाइल भन्ने छ, यहाँ फाइलमा क्लिक गर्छौँ। फाइलमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड छ, माइक्रोसफ्ट पावर पोइन्ट .pptx को फर्मेटमा डाउनलोड गर्ने कि PDF बनाउने कि अथवा यो अहिले देखिएको करेन्ट स्लाइडलाई हामीले पिक्चर बनाउने कि के गराउने, कसरी डाउनलोड गर्ने भन्ने कुरा पनि छ। हामीले चाहिँ प्रेजेन्टेसन भएको हुनाले पावर पोइन्टको फर्मेटमा डाउनलोड गर्न चाहन्छौँ। डाउनलोड गर्नुभन्दा सबैभन्दा सुरुमा तपाईलाई एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, त्यो ध्यान दिनुहोस्। यहाँ माथि जेनरल प्रेजेन्टेसन लेखेको ठाउँमा यसरी सिलेक्ट गरेर आफ्नो प्रेजेन्टेसनको नाम दिनुहोस्। लाइक हामीले आज कम्प्युटर साइन्सको बारेमा प्रेजेन्टेसन बनायौँ, त्यो लेख्ने अनि इन्टर गर्ने। यो हाम्रो फाइलको नाम सेभ भइसक्यो। सेभ यहाँ देख्न सक्नुहुन्छ। जस्तो अघि यहाँ जेनरल प्रेजेन्टेसन भनेर लेखेको थियो, अहिले के लेखेको छ भने कम्प्युटर साइन्स लेखेको छ। यहाँ हेर्नुहोस्, अर्को ट्याबमा अनटाइटल्ड प्रेजेन्टेसन लेखेको छ। यसलाई क्लिक गरेर अनटाइटल्ड प्रेजेन्टेसन लेखेको ठाउँमा यदि मैले म्याथ्सको कुनै प्रेजेन्टेसन बनाउँदैछु भने मैले म्याथ्स लेखेर इन्टर गर्ने बित्तिकै माथि म्याथ्स भनेर आउँछ। ओके, अब डाउनलोड गरौँ। फाइलबाट डाउनलोडमा जाउँ अनि .pptx, Microsoft .pptx मा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् डाउनलोड भइसकेको छ। यसलाई कसरी हेर्ने, यो कहाँ डाउनलोड भयो भनेर हेर्नको लागि एकदमै सजिलो तरिका सिकाइदिन्छु म। तपाई यहाँनिर ब्राउजरको यहाँनिर गएर यो तिनवटा डटलाई मेनु भन्छ, ब्राउजर मेनु। ब्राउजरको मेनुमा गएर डाउनलोड्स भन्नेमा जानुहोस्। डाउनलोड्स भनेर क्लिक गर्नुहोस्। नयाँ विन्डोमा सबैभन्दा सुरुमा देखिन्छ। म्याकमा चाहिँ सो इन फाइन्डर लेख्छ भने विन्डोजमा चाहिँ सो इन फोल्डर भनेर लेखा हुन्छ। तपाईले यहाँ क्लिक गर्ने बित्तिकै तपाईको कहाँ छ त्यहीँ नै खुल्छ। अब हामीले नेक्स्ट टाइम यसलाई यहाँबाट तानेर पेनड्राइभमा राख्नु पनि मिल्यो अथवा कसैलाई इमेल गर्नु पनि मिल्यो। हाम्रो जे होस् प्रेजेन्टेसन यहाँ अलरेडी सेभ छ कम्प्युटरमा। बट अब हामी सेभ गरेनौँ, हामीले सेभ गरेनौँ, डाउनलोड गर्न बिर्स्यौँ भने के हुन्छ जस्तो लाग्छ भने हामी यहाँ हेरौँ, फेरि यहाँ गएर स्लाइडमा गएर हेरौँ। यो हो हाम्रो कम्प्युटर, हाम्रो स्लाइड्सको एकदमै इम्पोर्टेन्ट फिचर यही हो गुगल स्लाइड्सको। गुगल स्लाइडमा हामीले केही पनि सेभ गरिराख्नु पर्दैन, यो अटोमेटिकली सेभ भइरहेको हुन्छ। यहाँ मैले अघि नै कुनै केही पनि सेभ नगर्दा पनि यहाँ यो पहिले नै सेभ भएर बसिसकेको हुन्छ। हामीले काम गर्दा गर्दै इन्टरनेट डिस्कनेक्ट भयो भने जति काम गर्यो त्यति हाम्रो सेभ भइसकेको हुन्छ। जस्तै अघि मैले यहाँ गएर म्याथ भनेर लेखेँ, हेर्नुहोस् यहाँ मैले म्याथ भनेर यो स्लाइडको नाम रिनेम गरेको, यहाँ म्याथ्स भनेर अटोमेटिक सेभ भयो। जस्तै let's see, अब म्याथ्समा अल्जेब्रा भनेर इन्टर गर्ने बित्तिकै यहाँ गएर हेरौँ, रिफ्रेस पनि गर्नु पर्दैन, आफै नै के देखिसक्छ, अल्जेब्रा भनेर अटो रिनेम भइसकेको हुन्छ। यसरी हामीले गुगल स्लाइड युज गर्न सकिन्छ बिना कुनै सफ्टवेयर डाउनलोड गरी। गुगल स्लाइड चलाउनको लागि हामीलाई चाहिने कुरा भनेको एउटा गुगल एकाउन्ट हो। गुगल एकाउन्ट कसरी बनाउने भन्ने डिटेल भिडियोको म यहाँ
लिङ्क राखिदिन्छु। तपाईले त्यो लिङ्क क्लिक गरेर गुगल एकाउन्ट बनाउने कम्प्लिट ट्युटोरियल हेर्न सक्नुहुन्छ।
आज हामीले सिक्यौँ कसरी गुगल एकाउन्ट खोल्ने, कसरी प्रेजेन्टेसन बनाउने, सिम्पल प्रेजेन्टेसन बनाउने, कसरी टेम्प्लेट ग्यालरी युज गरेर प्रेजेन्टेसन बनाएर कसरी डाउनलोड गरेर आफ्नो कम्प्युटरमा राख्ने भन्ने कुरा सिक्यौँ। Thank you.